जय नेपाल सर, साइकलदार शङ्कर भूषाल सर। यो चाहिँ लामो बनाएर त्यहाँका भिक्टिमहरूलाई हामीले यसरी हेर्न सक्छौँ। यदि तपाईँको चर्च छैन भने पनि हामीसँग ड्रिल मेसिनले पन बनाएर त्यहाँ भएको भिक्टिमहरू के कस्तो छ अवस्था जानकारी लिन सक्छौँ र त्यसपछि हामीसँग भएका इक्विपमेन्टहरूले उद्धार गर्न सक्छौँ।
एक क्यामेरा छ
यो चाहिँ भिडियो यस्तो देखिन्छ सर।
यो अँध्यारो ठाउँ पनि ठुलो पनि देखिन्छ।
गर्दछ। अनि यो फायर ब्ल्याङ्केट, जलिरहेको भिक्टिम या कुनै पनि जनावरहरूलाई हामीले यस ब्ल्याङ्केटले छोपी त्यसबाट अक्सिजन उ गरी आगो निभाउन सकिन्छ। अनि यो फायर वाटर ब्याग, यो वाटर ब्याग मैले पनि लगाइरहेको छु यहाँ। यो वाटर ब्याग चाहिँ हामी सजिलै यसमा पानी, यसको क्वान्टिटी 10 लिटर रहेको हुन्छ र हामी यसलाई सजिलै पानी लैजान नसक्ने ठाउँमा हामीले क्यारी गरेर चाहिँ यसलाई मजाले निभाउन सक्छौँ।
छौँ। त्यसलाई सुरक्षाकर्मीबाट विभिन्न तरिकाले, त्यसलाई सुरक्षाकर्मीबाट चिसो मण्डीको सहायताले कसरी आफ्नो शरीरमा लगाएको कपडामा आग लागि हुँदा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा सुरक्षाकर्मीले देखाइसकेका छन्।
Gap out.
हामीले यहाँ देखिसकेका छौँ कसरी फायर एक्सटिङ्ग्विसरले पाँचको सिद्धान्तमा आधारित भएर कसरी चालन भएको कुरा हामी यहाँ देख्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ उक्त व्यक्तिलाई ड्राई रेस्क्यु टेक्निकको मार्फत उक्त व्यक्तिलाई बचाउन प्रयास गरिएको छ, तर उनी असमर्थ भएका छन् उहाँ उनलाई बचाउन। हामी यहाँ त्यसै गरी अर्को दृश्य पनि देख्न सक्छौँ। जोडीमा तालिम प्राप्त जनशक्ति कसरी सुरक्षाका सम्पूर्ण साधनहरू अप्नाई उक्त व्यक्तिलाई पछाडिबाट लगी सोझो गरेको व्यक्तिलाई कसरी ड्राई रेस्क्यु गर्ने कुरा हामीले यहाँ देखिरहेका छौँ। उक्त पानीमा डुबेका व्यक्तिहरूलाई बचाउन प्रयास गरिरहेका छन्।
पुरै चुइँ हो क्या,
हामीले यहाँ देख्न सक्छौँ उक्त तालिम प्राप्त उद्धारकर्मीहरू कसरी सञ्चालन गरेर उक्त पानीमा डुबेका व्यक्तिहरूलाई कसरी नियन्त्रण गरिरहेका छन् भन्ने कुरा हामीले देखिरहेका छौँ।
सबै के छ
त्यसै गरी मेरो अर्को दायाँ हामी यहाँ देख्न सक्छौँ त्यसै गरी तलतिर उद्धारकर्मीहरू पनि बोट लिएर उक्त पानीमा डुबेका व्यक्तिहरूलाई उद्धार गर्न प्रयास गरिरहेको हामी देख्न सक्छौँ। त्यसै गरी हामीहरूले त्यहाँ देख्न सक्छौँ ठुलो ब्याग र लाइफ बोयको सहायताले पनि उक्त पानीमा डुबेका व्यक्तिहरूलाई कसरी उद्धारकर्मीहरूले उद्धार गरेको दृश्य पनि यहाँ देखिरहेका छौँ।
उहाँ डुङ्गा डुङ्गा
हामी यहाँ देख्न सक्छौँ मेडिकल टिम पनि उद्धार गरिरहेका उक्त स्थानमा पुगिसकेको छ।
उहाँ तल
सम्भव भएसम्म ड्राई रेस्क्यु टेक्निकबाट उक्त पानीमा भएका व्यक्तिहरूलाई उद्धार गरिएको छ भने सम्भव नभएका व्यक्तिहरूलाई उक्त पानीमा गई वेट रेस्क्युको टेक्निकबाट उक्त व्यक्तिहरूलाई पानीमा डुबेका व्यक्ति बोट मार्फत उक्त व्यक्तिहरूलाई उद्धार गर्न गइरहेका छौँ।
बिस्तारै चोट लाग्छ।
हामी देख्न सक्छौँ